चुनाव आया बेला देखिया हो कै कैको रमिता हो न, कस्तो चलन आयो अहिले अब। कोही भन्नान् गाई काटेर खाने भन्नान्, खुलाम खुला। कोही भन्नान् आमा बाउ मरे पनि, यहाँ आमा बुवा मरेर एक वर्ष भयो हामी कपाल फालिकन भर्खर आएका छ, पर बाउ मरेर पनि छाला जुत्ता लगाइकन डाक्टर हौँ भन्ने, सबभन्दा बढी पढिया भन्ने, देशको पूर्व प्रधानमन्त्री भए मान्छे, न संस्कार न संस्कृति, पहिला पढेपछि हड्डान भन्दा हैतै देखिया छ अहिले अब। अनि पुराका पुरा बाउ मरेका छन्, मान्छेको शोक छ। बाउभन्दा ठुलो कोही छ संसारमा? संसार र बाउ र आमाभन्दा ठुलो कोही पनि हुँदैन, कोही पनि हुँदैन। अनि बाउ मरिहान छाला जुत्ता लाएर पुरा टाई र कोट लाएर गमक्क पढेर कपालो एउटा रुवा नफालिकन मजाले बधाई दिने मान्छे रे अहिले आएका मान्छेको रोल मोडल रे, भोलिको राष्ट्रपति रे त्यही मान्छे लगाएर त। अनि त्यस्ता मान्छेमा भोट हाल्नु भने यो देशलाई युक्रेन बनाउनु र देशलाई अपराधीकरणमा हाल्नु हो, यो कुरा याद गर्नु होला तपाईँले। त्यो भए हुनाले अहिले साल हलमा मतदान गरिदिए। धर्म बचाओ, संस्कृति बचाओ। पार्टीमा आस्था अलग अलग होला, तर हामी सबै आस्थाले हिन्दू, बुद्ध, किराँत र वैदिक सनातन हौँ हामी। त्यो भए हुनाले दाजुभाइ हो, एकैछिन सबै दाजुभाइलाई, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार छ। म ज्ञानेन्द्र शाहीको तर्फबाट सबैलाई वरपर पछाडि अगाडि वरपर सबैलाई, खै परपट्टि बसिया मान्छेलाई पनि यतापट्टि सबैलाई है त। ल यतापट्टिका पुट्टिपट्टि अलिकति यता जानु पर्यो। छोटो सूचनामा यो 4 गते भन्दा अगाडि हामीले आमसभा गर्न नमिल्ने भएकाले हामीले यो भेटघाट कार्यक्रम भनेर राखेका छौँ। यो हाम्रो हस् हजुर बस्नु होला है, म अलि पछि गर्छु। हस्, यो आमसभा नभएर यो भेटघाट भर्खर हिजो एउटा सूचना हालिया थियो, त्यो सूचनाका आधारमा तपाईँहरू यति धेरै दाजुभाइसँग एकै घर घर गएर भेट्ने अवस्था थिएन। अनि कहाँ गरौँ भनेर एउटा कोलपुरको गोलपार्कमा थचक्कै बसेर तपाईँहरूसँग कुराकानी गरौँ, एकछिन साक्षात्कार गरौँ भनेर आएको छु। तपाईँहरूसँग यत्रो धेरै दाजुभाइहरू यहाँ आइदिनु भयो, यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद छ। अनि मध्यदै उभियै रातोलाई दिदी बहिनी दिनु पर्यो, पछाडि अरू पनि देखिएन क्या हो है। सल्यानीले हाम्रो भाषा बुझ्दा हो कि बुझ्दैनौ? हामी माथिका त एकै बुझिल्ला हौँ होइन क्या। ल सबै दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो वर्ष यो ठाउँबाट पनि यहाँबाट पनि